नमस्कार, म पृथ्वीराज उप्रेती। आज म मैती देवीको एउटा भिडियो बनाउँदैछु। योसँग चाहिँ मेरा जीवनका जवानीका चिजहरू जोडिएका छन् र जति सकिन्छ आफूले 10 मिनटको यो मैती देवीको भिडियो तपाईँहरू हेरिदिनु होला। किनभनेदेखि यो मेरो अनुहार देखाउने चाहिँ कुनै माध्यम भएन। यो सारा भिडियो यो तपाईँहरूले जुन देखिनु भएको चस्माबाट खिचिएको हुनाले तपाईँ यो भन्ने मान्छे कस्तो होला भन्ने तपाईँहरूलाई लाग्ला। त्यस कारणले मैले चाहिँ यति शब्द तपाईँहरूलाई भनेको हुँ। यसपछि तपाईँ खालि मेरो आवाज र त्यहाँका दृश्य मात्रै देख्नुहुनेछ।
यो मैती देवीको एरिया हो, मैती मन्दिरको,
धन्यवाद। Enjoy my work. Thank you.
जुन चाहिँ धेरै चेन्ज भएको छ इतिहासका कालखण्डहरूमा। यसको बदलाव निकै तीव्र गतिमा भएको देखिन्छ। कुनै जमाना थियो यहाँ काठमाडौँका 7 पीठमध्ये यो पनि एक पीठ थियो। राजाको सवारी हुन्थ्यो यहाँ दसैँको एरियातिर। अब ती जमाना गए। यो मन्दिरले धेरै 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 राजा रजौटादेखि लिएर हरेक किसिमको चाहिँ चिजहरू देखेको छ यो मन्दिरले। केही नभए पनि 500-600 वर्ष त सायद यो बनेको भयो होला। मलाई लाग्छ मल्ल राजाहरूको पालाभन्दा अगाडि बनेको चिज हो यो। खासै प्रमाणिक चिजहरू त केही पनि छैन, तर त्यस्तै भान हुन्छ। भजन कीर्तन हुँदो रहेछ यहाँ। म आज यो मैती देवीको मात्रै भिडियो एउटा बनाउँदैछु यस अर्थमा। नेपाल हिमवत खण्डमा रहेको एउटा धार्मिक हिन्दूहरूको देश। तपाईँले संसारमा कहीँ पनि पाउनुहुन्न यस्तो खालको कल्चर, यस्तो खालको चिजहरू तपाईँले बिरलै पाउनुहुन्छ। केही हदसम्म इन्डियामा पाउनुहोला, तर यसलाई भनिन्छ तान्त्रिकहरूको देश, तन्त्र साधना। यहाँको हावापानी, यहाँको चिजहरू जो छ यो चाहिँ तान्त्रिक, जसले मन्त्र तन्त्रमा विश्वास गर्नुहुन्छ हो, तिनीहरूको चाहिँ तान्त्रिक साधनामा बाट चाहिँ एउटा अदृश्य शक्तिलाई चाहिँ कन्ट्रोल गरेर यहाँ चिजहरू हुन्थ्यो कुनै जमानामा। अहिले त त्यो ज्ञान विलुप्त भएर गइसक्यो संसार। मान्छेको पत्याउने कुनै आधार पनि छैन। तर जसले विश्वास गर्नुहुन्छ यो विद्यामा, म चाहिँ विश्वास गर्छु। धार्मिक कारणले नभए पनि केही न केही विज्ञानसँग पनि यसको सम्बन्ध छ, किनभने विज्ञानले पनि मानेको छ कि अदृश्य शक्तिहरू छन् संसारमा धेरै नै, जो हाम्रो विज्ञानले चाहिँ बुझ्नलाई अझै लाखौँ करोडौँ वर्ष लाग्ला, जसमा कि डार्क मेटर भन्ने कुरा त भर्खर आइ नै राखेको छ होइन। अहिलेसम्म एउटा माइक्रोस्कोपिक लेभलको डार्क मेटर पनि हामीले भेटेको छैनौँ। त्यसको लागि खरबौँ खरब अमेरिकाले खर्च गरिरहेको छ। जुन दिन भेट्छ त्यो दिन ऊर्जा चाहिँ हामीलाई चाहिँदै चाहिँदैन भन्ने कुरा आइरहेको छ। अब यस्ता कुराहरू छन्। त्यही चिज हो यो, जुन चिज हामी वैज्ञानिक तरिकाले चाहिँ हासिल गर्थ्यौँ नि, हाम्रा पुर्खाहरूले तान्त्रिक विधिबाट त्यो कुराहरू हासिल गरेका रहेछन्। अब कसरी गरे, के गरे, कुन विधिले गरे त्यो त थाहा छैन, तर त्यो चिज पक्कै पनि थियो। त्यसलाई एचिभ गर्नको लागि उनीहरूले चाहिँ अर्कै पद्धतिहरू अपनाउँथे होलान् सायद। अब जुनको चाहिँ अभिलेख पनि भएन र त्यसलाई पुस्तान्तरण गर्ने कामहरू पनि भएन, त्यसले गर्दा यो विलुप्त हुँदै गयो र मान्छेहरू विज्ञानतर्फ अग्रसर भए। अब विज्ञानले त यो चिजको पनि प्रमाण खोज्छ होइन, प्रमाण भेटेन भने त्यसलाई चाहिँ मान्दैन। तर संसारमा बिना प्रमाणका सत्य कुराहरू धेरै नै छन्, त्यसलाई नकार्ने कुनै आधार देखिँदैन। ल हेर्नुहोस्, अब यहाँ अब यस्ता यस्ता खालका चाहिँ चिजहरू छन् जसले कि त्यो कुराहरूको व्याख्या अहिले पनि गरिरहेको छ। किनभने यो चिज जो चिज देखिरहनु भएको छ नि, त्यसले ह्युमन ब्रेनलाई डाइरेक्ट इफेक्ट गर्छ। र ब्रेन यस्तो यति ठुलो शक्तिशाली चिज हो नि, भनिन्छ एउटा मान्छेको ह्युमन ब्रेन चाहिँ सारा युनिभर्सभन्दा पनि ठुलो हुन्छ अरे। ल हेर्नुहोस्, जुन त्यति व्यापक चिजलाई चाहिँ उनीहरूले यो तान्त्रिक हिसाब किताबबाट चाहिँ त्यसलाई चाहिँ समहाउ कन्ट्रोल गर्नलाई विभिन्न किसिमका मूर्तिहरू, विभिन्न किसिमका चिजहरू हो, यसबाट चाहिँ उनीहरूले चाहिँ त्यो चिजलाई चाहिँ कन्ट्रोलमा राख्थे। त्यो एउटा विद्या थियो। यहाँका तुलहरू, यहाँका भगवानका विभिन्न किसिमका चाहिँ चिजहरू। अब यसको बारेमा चाहिँ अनुसन्धान हुन धेरै बाँकी रहेको छ, किनभने हामी यो विकसित मुलुकहरूभन्दा धेरै विकसित थियौँ, तर विडम्बना हामीले चाहिँ त्यो चिजहरूलाई अभिलेख राख्न सकेनौँ र हाम्रा पुस्ताहरूमा पुस्तान्तरण गर्दै लान सकेनौँ। त्यसको कारणले गर्दाखेरि हामी पछि पऱ्यौँ, उनीहरू माथि पुगे, त्यही मात्रै हो। अब त्यसलाई फेरि चाहिँ प्रिजर्भ गर्ने दिनहरू आएको छ। हाम्रा नयाँ पुस्ताहरूले पनि त्यो चिजलाई चाहिँ अब अवलम्बन गर्नु जरुरी छ, किनभनेदेखि अहिलेका यङ जेनेरेसन हाम्रा नेपालीहरूले पनि धेरै विज्ञान प्रविधिको क्षेत्रमा ज्ञानहरू हासिल गरिसके, कतिपय त नासामा पनि काम गर्छन् होइन, विज्ञानको जडमा छिरिसके। अब उनीहरू एक किसिमले यस अर्थमा पनि भाग्यमानी छन् कि उनीहरू यो तान्त्रिक दुनियाँमा जन्मिए र चाहिँ एउटा भौतिकको चरम दुनियाँमा पुगे र उनीहरूले त्यो दुइटै चिजलाई चाहिँ छुट्टा छुट्टै अध्ययन गरेर चाहिँ गर्न सकेको खण्डमा केही न केही चिजहरू यिनीहरूले प्राप्त गर्छन् होला। एउटा कुरो पनि छ यो विज्ञानमै, जुन चाहिँ एउटा रुमर, अमेरिकाले चाहिँ एलियनहरू समात्यो होइन, र त्यो एलियनहरूको कुराहरूलाई गोप्य राख्यो, अनि त्यसपछि अमेरिकामा भटाभट विभिन्न खालका चाहिँ साइन्टिफिक इन्भेन्सनहरू भए भनेर भनिन्छ नि, हो त्यस्तै हो यो पनि। यसमा छिपेर रहेका अलौकिक शक्तिलाई कन्ट्रोल गर्न सक्ने चाहिँ एउटा प्रविधिलाई चाहिँ फेरि हामीले खोजेर निकाल्नु छ र हामी चाहिँ त्यसलाई मानव कल्याणको लागि चाहिँ राम्रोसँग उपयोग गर्न सक्ने क्यापेसिटीमा पुग्यौँ यदि भने कुनै पनि संसारको कुनै पनि शक्तिले अथवा कुनै पनि चिजले हामी उप चाहिँ राज गर्न सक्दैन होला सायद। त्यो धेरै दूर होला त्यो कुरो, तर सम्भव छ भन्ने विश्वास छ मलाई। ओहो मामा, म यहाँ भिडियो बनाउँदैछु क्या है। ल, अब आज यो मैती देवीको एउटा सानो परिचयात्मक चाहिँ भिडियो मैले बनाएँ, मैले जति सकेका यसका बारेमा। अब यसको त लाखौँ भिडियो बनाउँदा पनि सकिँदैन होला, तर यो एउटा प्रयास हो, पहिलो प्रयास। यसलाई म परिष्कृत बनाउँदै लानेछु। मैले यो कर्म भर्खर सुरु गरेको हुनाले मेरा सुरु सुरुका भिडियोहरू चाहिँ अलिकति नराम्रो कमेन्ट गर्न खालको पनि हुन सक्छन्, तर एकैचोटिमा कोही पनि पर्फेक्ट नहुने भएको हुनाले तपाईँहरूले सुझाव सल्लाह दिनुहोला, नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला, किनभने यो प्रोसेस हो, म यसलाई सुधार गर्दै लानेछु, I promise you. र तपाईँहरूलाई कस्तो लाग्यो यो बारेमा म काठमाडौँका विभिन्न क्षेत्रमा विभिन्न यी धार्मिक अनुसन्धान अनुष्ठानहरूमा गएर यस्ता विभिन्न किसिमका भिडियो, एउटा चाहिँ लुकेर बसेका चिजहरू छन् संसारमा, अब त्यसलाई चाहिँ तपाईँहरू सामान्य ल्याएर त्यसको बारेमा विवेचना गरिदिनु हुन, मैले मेरो जति पनि ज्ञान छ त्यसमा आधारित रहेर म यसका बारेमा चाहिँ धेरै कुराहरू पनि म चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको अगाडि श्रव्य दृश्यको माध्यमले त्यो प्रस्तुत गर्दै जानेछु। तपाईँहरूको कमेन्ट, तपाईँहरूको सुझाव र लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभनेदेखि यो मैले शुद्ध एउटा टाइम पासको उद्देश्यले मात्रै, अब तपाईँहरू सोच्नु होला नि पैसा कमाउन गरे भनेर होइन, इनकेस कमाइहाल्यो भने पनि म चाहिँ समाजकै लागि खर्च गरिदिने हो। I have enough होइन, म बेलैमा ठाउँमा पनि गएँ, मसँग इनफ छ। एउटा राम्रो जिन्दगी नेपालमा बस्नको लागि मैले यस्तो काम गर्नु नै पर्दैन। एक त सरल टाइम पासिङ, अर्को म केही पनि गर्न नगरी बस्न नसक्ने हुनाले मैले यो चिजलाई नै चुनेको हुँ। त्यो कुरा पनि तपाईँहरूले विचार गरिदिनु होला। त्यसले गर्दा अब अहिलेको दुनियाँमा चाहिँ यस्ता चिजहरूबाट पनि केही रकम हासिल गरेर समाज सेवामा लगाउन सक्ने सम्भावना बढ्यो। यो चाहिँ समयकै then हो भन्नुपर्छ। र यति भन्दै म आज यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। लाइक, सब्सक्राइब तपाईँहरूको तर्फबाट जे जे गर्न सक्नुहुन्छ गरिदिनु होला। धन्यवाद।